ॐ बुद्धं सरणम् गच्छामि। भगवान सच्चिदानन्द रूप श्री परमात्मा राधा कृष्णको दिव्य छविलाई हृदयङ्गम गर्दै आदरणीय सम्मादरणीय समस्त भक्त भागवत वर्ग, भगवान बुद्धको पावन जयन्तीको यस पुण्य अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना। हामीले भगवान बुद्धको बारेमा जति नै बोलौँ त्यति नै धेरै कम छ। भगवान बुद्ध भगवानकै 24 अवतार अन्तर्गत पर्नुहुन्छ। यस संसारमा बुद्धको प्रादुर्भाव किन भयो, भगवानले बुद्ध बनेर यो धरतीमा किन आउनु पर्यो? नारायण कवचमा लेखिएको छ, बुद्धस्तु पाखण्ड गणात् प्रमादात्। हे बुद्ध भगवान, पाखण्ड धर्मबाट, पाखण्डीहरूबाट मलाई बचाउनुहोस् र यो धर्मलाई बचाउनुहोस्। धर्मलाई पाखण्डबाट बचाउनकै लागि भगवानले बुद्ध रूपमा यो धरतीमा अवतार लिनुभएको हो। अहिंसा परमो धर्म यो मूल नारा लिएर भगवान बुद्धले यो संसारमा शान्तिको स्थापना गर्नको लागि अत्यन्तै ठुलो प्रयत्न गर्नुभयो र त्यो बाटो देखाउनुभयो। हामी भगवान राम, भगवान कल्की, भगवान बुद्ध, भगवान कृष्ण आदि रूपमा भगवान श्रीहरिले जुन अवतार ग्रहण गर्नुहुन्छ, केही न केही हेतु र कारणको रूपमा लिनुहुन्छ। र बुद्धले पनि यो संसारमा शान्ति प्राप्तिको लागि, शान्ति स्थापनाको लागि नै बुद्धको अवतार ग्रहण गरिबक्सियो। उहाँको जीवनीबाट हामीले धेरै कुरा थाहा पाउन सक्छौँ। हामीले पढ्ने गर्थ्यौँ कि बुद्ध भगवान जब उपदेश दिइराख्नु भएको थियो, त्यहाँ कोही आएर गाली गर्छ, भगवान चुपो लागेर त्यो गालीको प्रतिकार गर्नुहुन्न। भए जति उसले गाली सक्छ, फेरि घरमा जान्छ, अरे मैले त त्यत्रो गाली दिएँ तर त्यो मान्छेले मलाई एक शब्द पनि केही भनेन, त्यो महान व्यक्ति रहेछ भनेर पश्चाताप हुन्छ। भोलिपल्ट गएर फेरि बुद्धको शरणमा जान्छ। धैर्यता नै मानवको सबभन्दा मूल शान्तिको प्रतीक हो, शान्तिको कारक हो। त्यसैले धैर्यतालाई जसले गुमाउँछ त्यसले शान्ति कहिले पनि प्राप्ति गर्न सक्दैन। त्यसैले मानवको सबभन्दा ठुलो गहना नै धैर्यता हो। धैर्य धारणतापूर्वक भगवानको भजन गर्नु र यो जीवनलाई शान्तिमय र बुद्धमय ज्ञानमय बनाऊ। भगवान गौतम बुद्धको यस नेपाल भूमि प्राकट स्थल हो। शान्तिको यस भूमिमा आज पूर्ण रूपेण अशान्ति भइरहेको, फैलिरहेको अवस्थामा भगवान बुद्धलाई स्मरण गर्नु नितान्त आवश्यक छ। त्यसैले सज्जन, बुद्धको जीवनबाट हामीले के सिक्न सक्छौँ, एउटा छोटो हजुरहरूलाई दृष्टान्त दिउँ। भगवान बुद्धको पिताजी, उहाँलाई पहिलेदेखि नै भनिएको थियो कि तिम्रा यी छोरा जुन हुन्छन् ती सन्यासी हुनेछन्, घरबार छोडेर जानेछन्, ज्योतिषीहरूले भनेका थिए। अब यिनलाई बाहिर निकाल्नु हुँदैन, मेरो छोरो त सन्यासी हुन्छन् भनेर पिताले घरभित्रै राखे। घरभित्रै पढ्ने व्यवस्था, महलभित्रै सम्पूर्ण व्यवस्थाहरू गरिदिए र चाँडो चाँडो गरी बिहे पनि गराइदिए। एक पुत्र रत्न पनि प्राप्ति भयो। अब पिताजीले सोच्नुभयो कि अब त श्रीमती छोराछोरीको जन्जालमा यो मायाको बन्धनमा फसिसक्यो, अब यसलाई जे गरे पनि फरक पर्दैन। जबसम्म माया र बन्धनमा थिएन तबसम्म यो बैरागी हुने डर थियो, अब त्यस्तो डर रहेन भनेर विचार गर्नुभयो कि अब यो जुन बन्धन छ त्यो बन्धनबाट मुक्त गरिदिनु पर्यो भनेर बुद्धलाई बाहिर निकाल्नेको बेला उत्सव गरियो। त्यतिखेरको जमाना राजा महाराजाहरूले उत्सव गर्दा नाच्ने गाउनेहरूलाई बोलाइन्थ्यो। हुन त अहिले पनि नाच्ने गाउने गरी उत्सव मनाइन्छन्। त्यतिखेर नाच्ने दिव्याङ्गनाहरूलाई बोलाइएको थियो, दिव्य स्त्रीहरूलाई बोलाइएको थियो र वादक बजाउनेहरूलाई बोलाइएको थियो, राम्रो राम्रो बजाउनेहरू गाउनेहरूलाई। बुद्ध अत्यन्तै ठुलो सिंहासनमा विराजमान हुनुहुन्थ्यो।
बजाउनेले बजाउन लागे, नाच्नेले नाच्न लागे, फिर फिर नाच्छन्। बुद्धले देख्नुहुन्छ, आहा कति राम्रो नाचेका, ओहो कति राम्रो नाचेका, कति राम्रो कुदरती जुन एउटा प्राकृतिक सौन्दर्यता छ त्यो कति राम्रो छ। राम्रा राम्रा चेहरा भएका ती स्त्रीहरू जब फर फर घुमी घुमी नाच्दै थिए बुद्धलाई प्रसन्न गर्नको लागि भने बुद्ध हेरेको हेरै हुनुभयो। आहा कति राम्रो, कति सुन्दर, सायद बनाउनेवालाले कति मेहनत गरेर बनायो होला, कसरी बनियो होला यति राम्रो स्वरूप भनेर चिन्तन गरिराख्नु भएको थियो। त्यतिखेरको जमानामा जब राजा महाराजाहरूले भयो ननाच भन्नुहुन्न थियो तबसम्म त्यो नाच रोक्न मिल्दैन थियो। नाच त प्रारम्भ भयो, तर राजकुमार बुद्धले रोक्न चाहनु भएन अथवा रोक्ने उहाँको मनमा धेरै कुरा खेलिरहे र रोक्नुपर्छ भन्ने कुराको विस्मृति भयो। हुँदै हुँदै जब धेरै बेर भयो, हेरेको हेरै हुनुहुन्छ, आहा कति राम्रो बोलेका, कति राम्रो गाएका, कति राम्रो नाचेका, कति मजाले उफ्रेका, यिनीहरू त साक्षात् गुडिया हुन् अथवा कुनै खेलाउने चिजहरू हुन् भन्ने विचार गर्दै हुनुहुन्थ्यो। अनि यति पनि राम्रो कहीँ मानव हुन्छ र, यति पनि राम्रो कसरी भयो होला र, कसले बनायो होला यिनीहरूलाई यति राम्रो भनेर मनमा बहुत चिन्तन हुन लाग्यो। त्यतिकैमा धेरै बेर बितिसक्यो। अब त नाच्नेहरू नाच्दा नाच्दै थाके, गोडाबाट खुनै निक्लिन थाल्यो, कोही अत्यन्तै गले थाके र त्यहीँ रिङ्गटा लागेर कोही कोही त भकभकी लड्न थाले। हुँदाहुँदै सबै धराशायी भए, सबै नाच्दा नाच्दै ती थरथर काम्दै लड्न थाले। अब त एक पनि नाच्ने रहेन, कोही कोही नाचिरहेका भए सबै त सुते, म चाहिँ किन नसुत्ने भने तिनीहरू पनि सुतिदिए। पसिनाले पुरा लतपत भएका थिए, कसैको राल निक्लेको थियो, कसैको सिगान निक्लेको थियो। त्यो अवस्थामा गौतम महाराजले जब सिंहासनबाट उत्रिनु भयो, आहा ती कति राम्रा थिए नाच्दै गरेका, अहिले सुते, हेर्नु पर्यो नजिकबाट गएर कति राम्रा छन्, टाढाबाट हेर्दा त झनै कति राम्रा थिए, नजिकबाट हेर्दा झन् झनै राम्रा होलान् भनेर गौतम बुद्धजी महाराज जब जानुहुन्छ, भगवान् बुद्धले देख्नुभयो, ओहो डुङडुङती गनाउने, अब त त्यो पसिनाले त्यो सम्पूर्ण त्यो जुन मेकअप थियो त्यो गइसकेको थियो, लतपत भइसकेको थियो। अनि पूर्ण रूपेण तिनीहरू चाहिँ श्रृङ्गार बिग्रिएको अवस्थामा जब बुद्ध महाराजले देख्नुभयो र सोच्नुहुन्छ, मैले त्यो टाढाबाट देखेका यिनीहरू नै हुन्, जुन देखिरहेको थिएँ कति राम्रा कति सुन्दर, तर छेउमा आउँदा त त्यस्तो होइन रहेछ, छेउमा आउँदा त त्यति राम्रा हुँदा रहेनछन्। त्यसैले आँखाले जुन देख्छ त्यो सत्य हुँदो रहेनछ। त्यसै कारणले त्यसको बारेमा अनुसन्धान गर्नु, त्यसको नजिकैबाट त्यसलाई राम्रोसँग चाहिँ त्यसको विचार गर्नु, त्यसको दर्शन गर्नु, अनि मात्रै त्यसमा सही निर्णय लिन सकिने रहेछ। केवल आँखाको दृष्टिमा राम्रो लाग्दा त्यो चिज राम्रो हुने रहेनछ। यो कुरा बुद्ध भगवानले जान्नुभयो। त्यहाँबाट वैराग्य उत्पत्ति भयो। बुद्धताभित्र थियो तर त्यसलाई त्यो वातावरण मिलिरहेको थिएन। त्यसैले त्यो बुद्धता ज्ञानता हामीभित्र छ, अज्ञानताले हामीलाई ढ्याकेको छ र त्यो अज्ञानतालाई निकाल्नको लागि हामीभित्र कुनै खोज हुनु पर्यो, कुनै शोध हुनु पर्यो, कुनै प्रश्नहरू आउनु पर्यो। अनि त्यस्ता प्रश्नहरूद्वारा हामी वैराग्य चली अनि हामीभित्र आत्माको ज्ञानलाई खोज्न जान्छौँ, अनि मात्र त्यो आत्मज्ञान प्राप्ति गर्न सक्छौँ सज्जन। त्यसैले बुद्धजी ठाकुरजीको अवतार हुनुहुन्छ र उहाँले जुन त्यहाँबाट घरबार त्यागेर हिँड्नुभयो, मान्छे किन बुढो हुन्छ अथवा मान्छे किन जन्मिन्छ अनि किन बुढो हुन्छ र किन मर्छ भन्ने प्रश्नहरू मनमा धेरै भए। सारथीसँग सोध्नुभयो, सारथीसँग त्यसको उत्तर थिएन। उत्तर त प्रभु ईश्वरले दिन सक्नुहुन्छ, हामी कहाँ दिन्छौँ, ईश्वर कहाँ भेटिनुहुन्छ त भन्दा जङ्गलमा तपस्या गर्नुपर्छ। आज भगवान गौतम बुद्ध जङ्गल गई तपस्या गर्न लाग्नुभयो। वास्तवमा उहाँले बुद्धता प्राप्ति गर्नुभयो। त्यसैले हामी अन्तर्मनसँग जब प्रश्न गर्न थाल्छौँ अनि भगवानले हामीलाई कृपा गरी त्यो अन्तर्मनबाट हाम्रो आत्मिक ज्ञानलाई उजागर गरिदिनुहुन्छ र त्यही आत्मिक ज्ञान, त्यो ब्रह्मिक ज्ञानद्वारा नै हामीले वास्तविकतालाई पत्ता लगाउन सक्छौँ। त्यसैले येन केन प्रकारेण हामी भित्रतिर जुन अन्तर्मुखी बनौँ र बहिर्मुखी नबनौँ। बहिर् जो ज्ञान हो त्यो सबै मिथ्या छ। त्यसैले अन्तर्मुखी जो आत्मज्ञान हो त्यो नै सर्वश्रेष्ठ ज्ञान हो। आत्मज्ञान प्राप्ति गर्नको लागि अन्तर्मुखी हुनुपर्दछ। अन्तर्मुखीको लागि ध्यान चाहिन्छ, ध्यानको लागि ध्यान सम्बन्धी ज्ञान चाहिन्छ र त्यसैले ज्ञान ध्यान सम्बन्धीका ज्ञान प्राप्त गर्दै ध्यानप्रति हामी आकृष्ट हुँदै भगवानको ध्यान गरौँ, प्रभुको सुमिरन गरौँ। जसरी गौतम बुद्धले दृष्टिले जो देखिन्छ त्यो सत्यता होइन रहेछ, त्यसैले त्यसको नजिक जानुपर्ने रहेछ भने कुनै पनि चिजलाई देखिन्छ, देख्नेको दृष्टिबाट तपाईँ आकर्षित नहुनुहोस्, किनकि देखिएको वस्तु झुट्टा हुन सक्छ, नराम्रो हुन सक्छ। जसरी पुतलीले एउटा आगोलाई राम्रो देख्छ, हुरहुर बल्दै गरेको ज्योतिलाई राम्रो देख्छ, त्यसलाई गएर एकचोटि चुम्बन गर्न पाए पनि हुन्थ्यो, त्यसलाई गएर त्यसमा एकचोटि गएर बस्न पाए पनि हुन्थ्यो भन्ने मनमा विचार गर्छ र बल्दै गरेको आगोमा यताबाट जान खोज्छ, बस्न सक्दैन, उताबाट जान खोज्छ, बस्न सक्दैन। अन्तिममा कुनै मेरो भलाइको लागि मेरो जुन म राम्रो त्यो आगोलाई भेट्न चाहन्छु, आगोलाई स्पर्श गर्न चाहन्छु, तर मेरो त्यो सुख देख्न नसकेर कसैले छल गरिरहेका छन् भन्ने बुझी अरूलाई दोष लगाउँदै जे पर्ला पर्ला कुनै शत्रुले रोकेर म रोकिन्न भन्दै त्यो पुतली जब आगोमा होमिन्छ के हुन्छ त्यसको हालत, यो हामी सबैलाई थाहा छ। पुतलीको हालत के हुन्छ सबैलाई थाहा छ। त्यसैले सज्जन, जुन आँखाले देखिन्छ त्यो सत्य हुँदैन। त्यसैले त्यसप्रति अन्वेषण गर्नुपर्दछ, त्यसप्रति गहिरिएर सोच्नुपर्दछ, विचार गर्नुपर्दछ, खोज गर्नुपर्दछ, शोध गर्नुपर्दछ। त्यसैले दृष्टिपूतं न सेतपादं वस्त्रपूतं पिबेज्जलं मनपूत वदेत वाचा मनपूतं वदेत वाचा शास्त्रपूतं समाचरेत्। हेर्नुहोस् है, शास्त्रले के भन्यो त भन्दाखेरि एकचोटि जब तपाईँ बोल्दै हुनुहुन्छ भने मनबाट विचार गरेर मात्रै बोल्नुहोस्, म के बोल्दैछु, मैले के बोल्दा ठिक हुन्छ, के बोल्दा बेठिक हुन्छ, मैले बोलेका कुराले कहीँ कसैलाई असर त गर्दै छैन, मैले बोलेका कुराले कसैलाई नराम्रो त गरिरहेको छैन, यो कुरालाई विचार गरेर बोल्नुहोस्, अनि मात्रै तपाईँको वाणीलाई श्रेष्ठ वाणी भन्न मिल्छ। त्यस्तै तपाईँ जुन कर्म गर्नको लागि पाइला अगाडि बढाउँदै हुनुहुन्छ त्यहाँ अगाडि कहीँ अप्ठ्यारो त छैन, खाल्टो त छैन, अथवा कुनै बाधा त छैनन्, अथवा कुनै नराम्रा कृत्यहरू त हुनेवाला छैनन्। यी सबै कुरालाई विचार गरेर तपाईँले यदि अगाडि बढ्नुभयो र कदम अगाडि बढाउनुभयो भने पक्कै पनि तपाईँको कार्यमा एक दिन सफलता प्राप्ति हुनेछ र तपाईँको जीवनमा सफलताको जुन एउटा अन्तिम बिन्दु हो त्यसलाई छुन सक्नुहुनेछ। जल पिउनुभन्दा पहिले छानेर पिउनु भन्नुभयो, छान्नु, पर्खिनु, त्यसलाई विचार गर्नु कि यो पिउने योग्य छ छैन, यसलाई पिउँदाखेरि मलाई कुनै रोग त हुँदैन, अथवा त्यो पिउँदाखेरि मलाई कुनै असर त गर्दैन। खाने पिउनेको सामानमा हामीले लापरवाही गर्नु हुँदैन। जिब्रोको चक्करमा हामी सम्पूर्ण शरीरलाई बिगार्ने खालको खानेकुरा खानु हुँदैन। त्यही भएर हरेक कुरालाई जाँचेर मात्रै खानुपर्दछ। त्यसै गरी भन्नुहुन्छ शास्त्रपूतम समाचरे। तपाईँ कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने शास्त्रको मान्यता के छ, शास्त्रले के बताएको छ, के शास्त्रले यो बताएको मार्ग राम्रो छ कि छैन, मैले गर्न आँटेको कुरा शास्त्रसम्मत छ कि छैन। भगवानले गीतामा भन्नुहुन्छ कि यो शास्त्र विधिमुत्सृज्य वर्तते कामकारत न स सिद्धिम अवाप्नोति न सिद्धिम न पराम गतिम। जसले शास्त्रलाई एकतिर छोडेर आफ्नो मनमानी कर्म गर्दछ भने त्यसले कहिले पनि कार्यमा सफलता प्राप्ति गर्न सक्दैन। त्यसैले कार्यमा सफलता प्राप्त गर्नको लागि नै हामीले शास्त्रसम्मत कर्महरू गर्नुपर्दछ। जिन्दगीमा कहिल्यै पनि धोका हुँदैन। त्यसैले आज बुद्ध जयन्तीको पावन अवसरमा मङ्गलमय शुभकामनाका साथ हजुरहरूको जीवनमा सदैव शान्ति आओस् र भगवत सम्बन्धीको ज्ञान आओस् र पूर्णिमाका व्रतहरू भनेका सबै उस्तै नै हुन्। चन्द्रमा जब उदय हुनुहुन्छ बेलुकाको समयमा चन्द्रमालाई अर्घ दिनुपर्दछ र पूर्ण रूपेण व्रत बस्नुपर्दछ। चाँदीको चन्द्रमा बनाई प्रतिमा बनाई त्यसको पूजा गर्नुपर्दछ। यो विधि हजुरहरूलाई सबैलाई थाहा छँदैछ। र भगवान श्री चन्द्रमा जो औषधिका पनि राजा हुनुहुन्छ, चन्द्रको उपासना भनेको पूर्ण रूपेण स्वास्थ्यको उपासना पनि हो र स्वस्थता चाहियो भने चन्द्रमाको उपासना धेरै ठुलो महत्त्व राख्दछ। घरमा दरिद्रता नाशको लागि र रोग दुख बिराम शान्तिताको लागि पूर्णिमाको व्रत अत्यन्तै लाभदायक हुन्छ। त्यसैले पूर्णिमाको व्रतको पनि शुभकामना व्यक्त गर्दै आदरणीय सज्जन, जीवनमा जहिले पनि हामीले अगाडि बढ्नुभन्दा पहिले मैले गर्ने कार्य राम्रो छ कि छैन भनी आफैभित्र पोजिटिभिटी ल्याउँ, यानि कि सकारात्मक सोच ल्याउँ र नकारात्मकतालाई त्यागौँ। किनकि यो संसार सकारात्मक र नकारात्मकताले भरिएको छ। यदि तपाईँले चाहनुभयो कि म सकारात्मक मात्रै कर्म गरौँ र सकारात्मक सोचतिर अगाडि बढौँ भने तपाईँभित्र नै पोजिटिभिटी ल्याउन जरुरी छ र त्यसैले तपाईँलाई ऊर्जा दिन्छ। र जो सकारात्मक कर्म गर्छ, सकारात्मक सोच राख्छ भने त्यो जीवनमा सदैव आनन्दितपूर्वक यो जीवनलाई कटाउन सक्छ, नभए हामीले धोका खानुपर्दछ। त्यसैले सबैको जिन्दगी फलोस् फुलोस्, राम्रो होस् र हरेक समयमा अहर्निशम आनन्द लिन सकौँ। हरेक चिजमा आनन्द लुकेको छ, त्यो आनन्दलाई हामीले सबैसँग बाँडौँ र पूर्ण रूपेण आफ्नो जीवनलाई आनन्दित बनाउँदै आफू पनि आनन्दित बनाउँ र अरूलाई पनि आनन्दित दिलाउँदै यो जीवनलाई सुष्ठु र सम्यक रूपले बिताउँ भन्ने शुभकामनाका साथ अस्तु। राधे राधे, जय श्री राधे,